हजुरले स्याम्पू लगाएको मिलेको छैन। जुन स्याम्पू अथवा जुन कन्डिसनर प्रयोग गर्दा पनि हेयर अझै ड्राई हुने अथवा फ्रिजी हुने प्रब्लम आइरहेको हुन्छ र कपाल पनि भोल्युम नभएको जस्तो पातलो देखिने समस्या पनि आउँदछ। यस्तो केसेसहरूमा हामीले रिभर्स कन्डिसनिङ गर्न सकिन्छ। नर्मल्ली हामीले जुन सुरुमा स्याम्पू लगाएर त्यसपछि कन्डिसनर लगाइन्छ, यसमा भने ठिक उल्टो पहिला कन्डिसनर लगाइन्छ र कन्डिसनर लगाउँदा स्काल्पमा फोकस नगरेर हामीले कपालको रेसामा बढी फोकस गर्दछौँ र त्यसपछिको स्टेपमा बल्ल स्याम्पू लगाइन्छ, जसलाई हामीले मेनली स्काल्पमा लगाउँछौँ र यो गरेपछि त्यसपछि कपाललाई वास गर्न सकिन्छ। र यो तरिका भनेको हाम्रो नेपालमा जुन पहिला गरिन्थ्यो, सुरुमा तेल लगाएर कपाल नुहाउने चलन हुन्थ्यो, त्यहीसँग सिमिलर छ। र यसो गर्दा के फाइदा हुन्छ भन्दा कन्डिसनरले पहिला हेयरको स्ट्र्यान्ड्स अथवा रेसालाई प्रोटेक्ट गर्दछ, जसले गर्दा स्याम्पू र पानीले जुन हेयरमा हुने ड्यामेजलाई कम गर्न मद्दत गर्दछ। र यो तरिका विशेष गरेर सुक्खा कपाल हुने, मसिनो फाइन हेयर्स हुने, कलर गरेको कपाल अथवा स्ट्रेट गरेको कपालहरूमा बढी सुट गर्दछ, तर नर्मल कपाल हुनेहरूले पनि यो गर्न मिल्दछ।